दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, जसले यति धेरै हेला गरेर घर निकाला गरिदियो उसैलाई कति धेरै माया गरेकी हुन् त भुन्टीले। बिचारे भुन्टी जति नै भूपेन्द्रले हेला गरे पनि भूपेन्द्रप्रति उनको माया भने एकदमै धेरै गाढा छ। भूपेन्द्रले टेलिभिजनमा आएर भुन्टीलाई जब माफी मागेका हुन्छन् तब भुन्टीले भने भूपेन्द्रको स्वर सुनेपछि कताबाट आयो मेरो पोइ बुढा भनेर उनी हतार हतार आएर हेरेकी हुन्छिन्। भुपेन्द्र जति नै कठोर र धोकेबाज भए पनि भुन्टीले भने भूपेन्द्रलाई सजिलै माफी दिन्छिन् र अब भने भूपेन्द्रसँगै सहर जानेछिन्। ती सासू र भूमिका भने अब घरमा बसी नसक्नु भएका छन्। भूपेन्द्रले ती दुवैजनालाई घरबाट निस्केर जानु भनेपछि बाल्कुमारी र भूमिका एउटै कोठामा बसेर भूपेन्द्रको बाबालाई पर्खिरहेका हुन्छन्। गर्नु नहुने गल्ती ती सासूले गरेपछि भने अब ती सासू जेल जाने पनि पक्का भएको छ। के अब भूमिकाले आफ्नो आमालाई जेल जानबाट बचाउन सक्छिन् होला त? यतापट्टि टोक्लेको श्रीमती पूर्णिमा भने कति दिनदेखि खाना नै नखाइकन टोक्लेको पर्खाइमा टोलाएर बसिरहेकी हुन्छिन्। त्यतिकैमा ती कान्छी आमा आएर टोक्ले र भुन्टीको बारेमा नचाहिँदो कुराहरू बोलेपछि भने पूर्णिमाले आफ्नो कान्छी आमालाई कपाल भुत्लाएर दुई झापड समेत हानेकी छिन्। दर्शकवृन्द, के पूर्णिमाले आफ्नो कान्छी आमालाई पिटेर सही गरिन् होलिन् त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। र हजुरहरू अब फेरि पनि भुन्टी र भुपेन्द्र मिलेको हेर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा भुन्टी भनेर लेखिदिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।